नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी राजनीति, बजार, अर्थतन्त्र, उपभोक्ता अधिकार आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ अनि यससँग जोडिएको दलाली तन्त्र र बिचौलिया तन्त्र आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर, धन्यवाद।
आसन्न निर्वाचनमा झन्डै 3400को हाराहारीमा प्रत्यक्ष उम्मेद्वार छन् अनि 4000 भन्दा बढी समानुपातिक उम्मेद्वार भनेको झन्डै 7500, अलिकति तलमाथि हुन सक्छ, यति उम्मेद्वार रहेछन् यो निर्वाचनमा। तपाईँ त अब उपभोक्ता कर्मी, बजारको अनुगमन गरिरहनु भएको हुन्छ, यस सम्बन्धी अध्ययन गरिरहनु भएको हुन्छ, बिचौलिया तन्त्र, दलाली तन्त्रको कस्तो अवस्था छ त्यो यहाँलाई सबै थाहा छ। अहिले यतिका सङ्ख्यामा उम्मेद्वार छन् नि संसदमा पुग्न आएका, यिनीहरूमध्ये कतिजना अथवा कति प्रतिशत अथवा कति सयजना चाहिँ म संसदमा गएर बिचौलिया तन्त्रका विरुद्धमा लड्छु, दलाली तन्त्रका विरुद्धमा लड्छु अनि जनतालाई सास फेर्ने लायकको नीति निर्माण र कानुन बनाउन भूमिका खेल्छु, कुनै पनि प्रलोभनमा पर्दिन भन्ने सोचेर उम्मेदवारी दिएका कतिजना होलान् या कति प्रतिशत होलान्, तपाईँलाई के लाग्छ?
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। सुरुमै अत्यन्त गम्भीर प्रश्न सोध्नुभयो। मलाई के लाग्छ भने यो 7,500 जना जो प्रत्यक्ष वा चाहिँ समानुपातिक रूपमा चुनाव लड्दैछ, यो आसन्न चुनावको यो उसमा लड्ने यी व्यक्तिहरू वा व्यक्तिहरू भन्दा पनि राजनीतिक दलहरू, सायद मलाई लाग्छ धेरै जसो पार्टीहरूका वा क्यान्डिडेटहरू तिनीहरू यो दलाली तन्त्रमै फँसेका हुन्छन् धेरै जसो है।
ए
यो किन पनि भने भने नेपाल जस्तो सानो मुलुक, जम्मा 2.75 करोड जनसङ्ख्या भएको, 1700 किलोमिटरको घेराभित्र परेको यो मुलुकमा 125वटा राजनीतिक पार्टी चाहिन्छ। मैले यहीँबाट सुरु गरेँ।
यी के दोकान हुन् राजनीतिक पार्टी नभएर?
अब यो राजनीतिक पार्टीहरू तपाईँलाई अघि दलाली भनिसक्नु भएपछि मैले के भन्न चाहन्छु भने 125वटा पार्टीहरू, केही पार्टीहरू बाहेक जो स्थापित पार्टीहरू छन् तिनीहरू बाहेक वा इतिहास बोकेका पार्टीहरू बाहेक यहाँ अधिकांश त यो दुकानै खोलेको हुन्।
अनि पुराना र स्थापित पार्टीहरूलाई चाहिँ के सुनपानी छर्किदिनु भएको?
होइन, मैले त्यो सुनपानी नो होइन होइन सुन्नुहोस् न, उनीहरू सुनपानी भन्दा पनि तपाईँको भदौको 23-24 गरेको घटनाबाटै उनीहरू पनि यो धमिलो पानीमा माछा मार्नेहरू रहेछन् त्यसमा भन्ने कुरा त प्रमाणित भइसक्यो नि।
उनीहरू चाहिँ दलाली तन्त्र, बिचौलिया तन्त्रबाट मुक्त छन्?
जयन्तीको जो आन्दोलनले, त्यो आन्दोलनले उनीहरूलाई चाहिँ तपाईँको एक हिसाबले त्यसका चाहिँ एउटा पुस्तालाई नै पुस्तान्तरण गरिसकेको अवस्था छ एक हिसाबले भन्ने हो भने। अहिले पुराना पार्टीका क्यान्डिडेटहरू हेर्नुहोस्, मैले अस्ति यसो हेरेँ, 80% क्यान्डिडेटहरू अहिले नयाँ छन्। पार्टीले नयाँ क्यान्डिडेटहरू 80% तपाईँ हेर्नु होला, पुरानाकामा पनि नयाँ छन्।
80% पुरानाका पनि नयाँ छन्, त्यो सही जोडेर होइन?
भनेको मतलब त्यो नयाँ क्यान्डिडेटहरू एउटा दल खोलेर आएको त होइन, स्थापित पार्टीहरूले अब हामी चेन्ज हुनुपर्छ भनेर न त्यो उनीहरूलाई नयाँलाई चाहिँ अवसर दिएका हो होइन। त्यो एउटा पाटो छ भने अर्को कुरा के छ भने तपाईँले यो दलाली शब्द जुन प्रयोग गर्नु मलाई असाध्यै खुसी लाग्यो, असाध्यै राम्रो लाग्यो।
कि अहिले राजनीति दलाली तन्त्रमा फसेकै कारणले हामी दलदलमा फसेका हौँ। नेपालको अवस्था जुन दिनादिन बिग्रिँदो छ त्यो हुनुको कारण मूल कारण दलाली तन्त्रमा छ। म तपाईँलाई एउटा कुरा चाहिँ मसँगै सम्बन्ध, मेरो संस्थासँगै सम्बन्धित कुरा एउटा भन्छु। मेरो संस्थाले यो राजनीतिक पार्टीहरू दलाली तन्त्रमा फस्नु भएन, तिमीहरूको पार्टीमा दलालीहरूको प्रवेश भयो, तिमीहरूको पार्टीमा दलालीहरू प्रवेश गरेर बजार अर्थतन्त्रलाई नै बिगार्यो, काला बजार उन्मुख गर्यो, होइन, तपाईँको निषेधित व्यापार गर्न थाल्यो, सङ्कुचित व्यापार गर्न थाल्यो भनेर भन्दाखेरि हामीमाथि नै त्यो पार्टीका नेतृत्व खनिएको थियो कुनै बेला। त्यो कारणले म तपाईँलाई एउटा मात्रै यसै उदाहरण दिँदाखेरि मैले स्पष्ट रूपमा पढ्नुपर्छ कि स्थापित पार्टीहरू पनि दलाली तन्त्रमा फसेको छ। त्यही कारणले आज देशमा एसियाकै सबैभन्दा भ्रष्टतम मुलुक नेपाल भएको छ, कुशासनको मुलुक नेपाल भएको छ, अनि अर्थतन्त्र सबैभन्दा ब्रस्टेड भएको छ। विश्व तपाईँको युरोपियन युनियनले उसले चाहिँ विश्व मुद्रा कोषले कालो सूचीमा राखेको छ। त्यसै राखेको हो र भने अहिले पनि कालो सूचीबाट हामी उब्रिन सकेकै छैन, जसो गरे पनि सकिन्छ। सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति शुद्धिकरण गर्न सकेको छैन। अथाह सम्पत्तिका मालिकहरू यहाँ जति पनि रहेछ भन्ने कुरा 23-24 गते बाद थाहा पाइसक्यो। ती जम्मैलाई कोठालाई एक ठाउँमा ल्याउँदाखेरि म प्रष्टै भन्छु, अब हामीले राजनीतिमा जो दलाली तन्त्र हाबी भएको छ त्यसलाई चाहिँ निमित्यान गर्नै पर्दछ। यो तपाईँको 60,000 जो चाहिँ क्यान्डिडेटहरू छन्, 7,500 क्यान्डिडेट, यदि तपाईँहरूले यो टेलिभिजन मार्फतै म आग्रह गर्न चाहन्छु, तपाईँहरूले सार्वजनिक रूपमा म यो दलाली तन्त्र, यो सत्तामा बसेर दलाली तन्त्रलाई बढावा दिन्न भनेर भनेन भने तपाईँहरूलाई युवाहरूलाई, युवाका पुस्ताहरूले वा चाहिँ समाजले तपाईँहरूलाई स्वीकार गर्दैन। यो प्रश्न छ अहिलेको अवस्थामा। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ,
के त्यो प्रतिबद्धता होला राजनीतिमा आउनुका पछाडि नै जनताको सेवा गर्छु, देशको सेवा गर्छु, जनताले प्रश्न उठाएर मात्रै पनि हुन्छ?
हुनैपर्छ, प्रतिबद्धता जाहेर गर्नै पर्छ। प्रतिबद्धता जाहेर गरेन भने अहिले पनि हेर्नुहोस् न, तपाईँहरूले ठुल्ठुला पार्टीले, एउटा पार्टीले तपाईँको 20 वटाको ग्यारेन्टी दिन्छु भनेको छ, अर्कोले 10 बुँदे चाहिँ एउटा चाहिँ घोषणापत्र निकालेको छ, होइन, अर्कोले 5 वटा छ, अर्कोले 2 वटा होला, 3 वटा होला, 20 वटा होला। यसै घोषणापत्रहरू सार्वजनिकीकरण गर्ने अब चाहिँ चरणमा आइसकेको छ। ती घोषणापत्रमा तपाईँले हेर्नुहोला, हामी भ्रष्टाचार मुक्त शासन अपनाउँछौँ, शासन व्यवस्था चलाउँछौँ भनेर भनिसकेको अवस्था छ। त्यो भनेको एउटा प्रतिबद्धता हो। घोषणापत्र भनेकै प्रतिबद्धता पत्र हो, कमिटमेन्ट लेटर हो। त्यो सार्वजनिक रूपमा कमिटमेन्ट लेटर हो। यदि त्यो कमिटमेन्ट लेटरमा पहिले जस्तै कमिटमेन्ट लेटर घोषणापत्र एकातिर, काम अर्कोतिर, अनि पैसा थुपार्ने, दलाली तन्त्रलाई हाबी गर्नु, दलाली तन्त्रमा हाबी हुने अथवा दलालीलाई प्रोत्साहन दिने काम गर्न थाल्नुभयो भने हिजो नेतृत्व तहको 2-4 जनाको घरमा त जलेको थियो, त्यो दलालीलाई प्रोत्साहन गर्ने मान्छेलाई अबको दिनमा त्यो घरमा त होइन, नेताको घरमा त होइन, नेतालाई चाहिँ पाठ सिकाउने, नेतालाई चाहिँ अथवा चाहिँ त्यस्तो चाहिँ भ्रष्ट कुराहरू सिकाउने कर्मचारीको घर पनि जल्छ। अब चाहिँ
नागरिकहरूमा पनि त उपभोक्ता सचेतना अथवा त्यो एक किसिमको जानकारी या यसमा प्रश्न उठाउनुपर्छ भन्ने देखिएन नि। अहिले अब यो बेलामा काउली 200 को हाराहारी छ, कतै 120, कतै 150, कतै 200 मनपरी छ। अलिक अगाडि मैले आफै तरकारी किन्न जाँदाखेरि सोधेको थिएँ, किन्न खोजेको थिएँ तर नकिनी फर्किएँ, अरू नै तरकारी किने। करेला 375 रुपियाँ केजी थियो करेला। अब यस्तै यस्तै यहाँभन्दा धेरै अब उदाहरण दिइरहनु जरुरी छैन होला। तर अहिले चुनावमा आउने उम्मेदवारहरूलाई कुनै पनि नागरिकले बजारको हालत यस्तो, अवस्था यस्तो छ, यो चाहिँ बजारमा दलाली तन्त्र र बिचौलिया तन्त्रको अन्त्य गरेर किसान र उपभोक्ता दुवैलाई राहत दिने, दुवैलाई धनी बनाउने, राहत र धनी बनाउने तपाईँसँग कार्यक्रम के छ भनेर त उपभोक्ताहरूले पनि सोधेको त देखिएन, अरू अरू कुरा सोधेको देखिन्छ।
एकदम एकदमै एकदमै यो कुरामा म पनि सहमत छु। के हो भने कुनै दिन यो देशको सर्वमान्य नेताको रूपमा रहेको गणेश मान सिंहले भनेको थियो, यो देशका जनता भने भेडो हो भनेर। अहिले पनि हेर्नुहोस् न, चुनाव आयो, सबैले
यहाँ त अलिक गम्भीर आरोप लगाउनु भयो त जनतालाई।
त्यो सुन्नुहोस् न, त्यो 53 यो 23 र 24 गतेको भदौ 23 र 24 गतेको त्यत्रो आन्दोलन भयो, सुशासन के अरे कुशासनको तपाईँको त्यत्रो विरोध भयो, भ्रष्टहरूको नेताहरूको घर घर जलाइए, अझ पनि जनता ती नेताका पार्टीहरूको झन्डा बोक्दै तपाईँको चाहिँ अहिले गुणगान गाउन थालेको छ। कति भयो तपाईँको भोटो नाकेको कति महिना भयो? 4 महिना भएको छैन, अहिले हिजोको कुरा आजै बिर्सिने। गणेशमान सिंहले त्यो जुन शब्द बोलेको थियो, म किन भनेको भने अहिले पनि बजारमा तपाईँले भन्नुभएकै कुरा, तपाईँको भन्नुभएको त्यो कावलीको कुरालाई मैले स्वीकार गर्दा गर्दै, मूल्यको कुरा स्वीकार गर्दा गर्दै अर्को एउटा म भन्छु, अहिलेको आज भइराखेको तपाईँ हाम्रो घरमा भइरह्यो त्यो ग्यासको डिपोवालाहरूले, डिलरवालाहरूले अहिले ग्यास सर्टेज छ है भनेको भरमा घर घरमा ग्यास तपाईँको बढी मूल्य तिरेर थुपार्न थालेको छ।
ग्यास हो,
अनि सत्य कुरा सुनेकै छैन। म यही टेलिभिजन च्यानलबाट भन्छु, अहिले नेपालको आवश्यकता भनेको 30,000 मेट्रिक टन ग्यास हो दैनिक, अनि 24,000 मेट्रिक टन आपूर्ति भइराखेकै छ। हिजो अस्तिबाट त अझ त्योभन्दा बढी भइसकेको छ, 1-2 हजार मेट्रिक टन मात्र नपुग्ने छ। त्यो भनेको सामान्य कुरा हो, केही त्यो समस्यै होइन। अनि हामी उपभोक्ताहरू के गर्न थाल्यौँ, ओहो भोलि त खानै नपाउला, भोलि ग्यास त बाल्नै नपाउला भनेर त्यो ग्यास थुपार्न थालेको छ बढी मूल्य तिरेर।
यो देशको शासन सत्ता त दलालहरूकै हातमा रहेछ है।
अब
उनीहरूले चाह्यो भने जुनसुकै आइडिया लगाएर छैन सर्टेज भयो भन्ने अनि बढाउन बाध्य पारिदिने, अनि उपभोक्ताहरू पनि लुसु लुसु बढी पैसा तिरेर लिइदिने।
होइन, मैले अघि त्यही मैले तपाईँ हामी दुई नै यो कुरामा सहमत भइसक्यौँ, यी कुरामा हामी कुरा गर्दैछौँ। अनि उपभोक्ताहरू त्यो कुरा मान्नुपर्छ र भने कमसेकम यथार्थ कुरा त थाहा पाउनु पर्यो नि। जस्तो अहिले मैले भने केही उपभोक्ताहरूले मसँग गुनासो गर्यो, मैले तत्कालै वाणिज्य विभागले तिमी अनुगमन, तपाईँ अनुगमन गर्ने कि नगर्ने भनेर मैले वाणिज्य विभागलाई, त्यहाँको महानिर्देशकलाई भने, उहाँले तत्कालै एक्सनमा आइदिनुभयो। दुई चारवटा उद्योगहरूलाई कारवाहीको दायरामा ल्यायो, दुई चारवटा उद्योगलाई स्पष्टीकरण सोध्यो र उनीहरूलाई चाहिँ एउटा चाहिँ निर्देशन पनि दियो, तिमीहरूले बजारमा कुनै किसिमले पनि अभाव सिर्जना गर्यो भने तिमीमाथि कारवाही हुन्छ भनेर निर्देशनै दिएको छ लिखित रूपमा। त्यसपछि नेपाल आयल निगमलाई पनि वाणिज्य विभागले एउटा के निर्देशन दियो भने अभाव भएको छैन र अभाव कतैबाट भएको देखियो भने हामीलाई खबर गर्नु भनेर एउटा चाहिँ परिपत्रै जारी गर्न लगाइयो हाम्रो आग्रहमा। त्यसपछि डिपोवालाहरूले जसले चाहिँ तपाईँको ग्यास लुकाएर कालाबजार गर्न थालेको थियो तिनीहरूमाथि कारवाही सुरु भइसकेको छ। म तपाईँको टेलिभिजनबाट यो पनि आग्रह गरेँ, यदि डिपोवालाहरूले यदि तपाईँको यो हाम्रो टेलिभिजन सुनिराख्नु भएको छ भने तपाईँहरूले यो अहिलेको चुनावी माहौलमा तपाईँहरू यस्तो कालाबजार काम चाहिँ नगर्नुहोस्, जनतालाई दुःख दिने काम नगर्नुहोस्। एकातिर तपाईँहरू नेतालाई चाहिँ चन्दा दिने, सहयोग दिने, अनि अर्कोतिर जनतालाई त्यसको भरपाई जनताबाट उठाउने, उपभोक्ताबाट उठाउने लाज लाग्दैन त।
ए अहिले त्यसो गर्न खोजे हो नि यिनीहरूले चाहिँ नेताहरूलाई चुनावका लागि पैसा दिन पर्यो, त्यो क्षतिपूर्ति चाहिँ जनताबाट उठाउन खोजे, अभाव सिर्जना भयो भनेर।
अहिले त त्यही हो नि, नत्र किन त्यही त होला नि। अभाव सिर्जना भयो भनेर हेबोकेट गर्ने, हेबोकेट गरेर त्यसबाट अलिकति पैसा उठाउने, अनि त्यही पैसा उसलाई दियो।
भनेपछि त उम्मेदवारहरू पनि दलालै भयो त उसो भए।
अनि मैले अघि नै भनिरहेको छु, हाम्रो नेपालको शासन व्यवस्था, हाम्रो नेपालको राजनीतिक तन्त्र अहिले के भयो भने दलाली तन्त्रमा परिणत भइरहेछ। यसलाई शुद्धिकरण गर्न सकेन योपालिको चुनावले वा योपालि चुनावबाट जित्ने उम्मेदवारहरूले शुद्धिकरण गर्न सकेन, आत्मशुद्धि गर्न सकेन भने ठुलो दुर्घटना हुन्छ। त्यो कुराको सङ्केत 23-24 गतेले दिइसकेको छ।
भनेपछि आगामी संसद पनि त्यति सुखद हुने देखिएन होइन यो दृष्टिकोणबाट है।
यो दृष्टिकोणबाट दलाली तन्त्र, बिचौलिया तन्त्रका विरुद्धमा उभिने सन्दर्भमा आउने संसद पनि सुखद हुने देखिएन, किनभने व्यापारीबाट पैसा लिएर चुनाव लडेको छ भने त्यो सांसदले के गर्न सक्छ?
म एउटा कुरा गर्छु तपाईँलाई, एउटा अधिकार कर्मीको रूपमा नेपाल सरकारलाई सामान्य प्रधानमन्त्रीका हामीले उजुरी दियौँ यो पौष महिनामा कति 10-12 गतेतिर। नेपालमा अहिले लङ ग्रेन चामल तपाईँ पनि खानुहुन्छ, म पनि खान्छु। म त घरमा खान्न, किन थाहा छ, अब पार्टी सार्टीमा त अब त्यही लङ ग्रेन चामलै राख्दो रहेछ होइन। कहाँबाट ल्याउँछ थाहा छ तपाईँलाई? भारतीय खाद्य निगमले लिलाम गरेको त्यो लङ ग्रेन चामल इन्डियामा बेच्न पाइँदैन, त्यो लिलाम गरेको चामल इन्डियामा बेच्न पाइँदैन। अनि यहाँका व्यापारीहरूले यहाँ ल्याएर रिप्रोसेसिङ गरेर अथवा प्रोसेसिङ गरेर हाम्रो
कस्तो कस्तो चामल भन्नुभयो यो फेरि बताइदिनुहोस् त।
लङ ग्रेन बासमती चामल भनेर चिनिन्छ अथवा लङ ग्रेन चामल भनेर चिनिन्छ। तपाईँ हामी यो त्यो त्यहाँ कवाडीमा बेच्छ, लिलाममा बेच्छ।
त्यो के गरेको हुन्छ, के हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ?
उनीहरूको त्यो तपाईँको चाहिँ हाम्रो वर्ल्ड स्ट्यान्डर्ड छ, हाम्रो पनि छ, नेपालमा पनि त्यही स्ट्यान्डर्ड लागु छ।
हो हो।
अनि उनीहरूलाई धेरै स्टक राख्छ, बफर स्टक राख्नुपर्छ। हाम्रो नेपालमा पनि त्यो बफर स्टक राख्नुपर्छ, कम्तीमा 6 महिना र 3 महिना, इमर्जेन्सीको लागि 3 महिना, नियमित रूपमा बफर स्टक 6 महिनाको लागि चाहिन्छ। त्यहाँ पनि त्यही गर्छ। हरेक वर्ष उनीहरूले बजारबाट धान खरिद गर्छ, मिलिङ गरेर चामल चाहिँ तपाईँको स्टोरेज गर्छ राज्यले। त्यहाँ पनि राज्य अन्तर्गतै हो भारतीय खाद्य निगम। अनि उनीहरूले हरेक वर्ष त्यो तपाईँको त्यो जुन स्टकमा राखेको चामल छ नि, त्यो त तपाईँको डेट एक्सपायर त भयो। अनि भएपछि के हुन्छ भने तपाईँ त्यो बजारमा बेचिदिन्छ। बजारमा बेच्दाखेरि भारत सरकारको नियमअनुसार भारतीय बजारमा त्यो बेच्न पाइँदैन, खाद्य खाने त्यहाँ दिँदैन, यहाँ पाइँदैन।
बेच्न त यहाँ पनि पाइँदैन, त्यहाँ दिँदैन, होइन?
अनि के गर्यो यहाँका नेपाली व्यापारीहरूले त्यहाँ गएर दिल्ली मात्र होइन, तपाईँको कलकत्ता मात्र होइन, बिहार मात्र होइन, सीमाबाट बम्बईदेखि ल्याएर यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न नामले लङग्रेन बासमती चामल, त्यो कवाडीको चामल यहाँ खुवाइरहेको छ हामीलाई। एउटा व्यापारीले तपाईँ अन्दाज गर्नुहोस्, 36 जना व्यापारीको नाम हामीले सङ्कलित गरिसकेका छौँ। 36 जना व्यापारी मध्येमा 2-4 जना व्यापारी त 500 करोड रुपियाँको लङ ग्रेन बासमती चामलको कारोबार गर्छ वार्षिक। तपाईँ आफै भन्नु, 500 करोड, 5 अर्ब रुपियाँको कारोबार छ।
500 करोड, 5 अर्ब।
अनि हाम्रो नेपालका कृषि मन्त्रालयका यो कृषि विज्ञ भन्नेहरू, यो हाकिमहरू के गरौँला थाहा छैन। अस्ति पनि भन्यो अहिले फुड डेफिसिट अलिकति हाम्रो खाद्य उत्पादन अलिक कम छ भन्यो। कम कतिमा कति कम छ भन्यो भने हामी भन्छौँ अहिले नेपालको आवश्यकता भनेको धानको कुरा गर्दाखेरि 80 लाख मेट्रिक टन धान चाहिन्छ। अनि योपालि उत्पादन कति भएको छ भने 60 लाख मेट्रिक टनको हाराहारीमा भएको छ। 20 लाख मेट्रिक टन नपुगेको, 20 लाख मेट्रिक टन धान नपुगेको भनेको करिब करिब तपाईँको 10 लाख मेट्रिक टन चामल हो। अथवा आफै विचार गर्नुहोस्, जम्मा 10 लाख मेट्रिक टन चामल डेफिसिट छ। 125 जना व्यापारीले कारोबार गर्छ त्यही चामलको, 36 जना त तपाईँको 500 करोडभन्दा माथिको व्यापार गर्ने व्यापारीहरू यहाँ छ। मसँग आएको तथ्याङ्क, मैले त्यही कुरा चाहिँ सामान्य प्रधानमन्त्रीलाई उजुरिहालेँ। त्यसमा बटमा अहिले मैले सुशीला कार्की, अब हाम्रो आमा पनि हुनुहुन्छ, बजे पनि हुनुहुन्छ, हाम्रो दिदी पनि होला, हाम्रो भाउजू पनि होला।
वर्तमान सरकारका प्रधानमन्त्री सुशीला कार्की, उहाँले के भन्नुभयो?
अब उहाँले केही पनि भन्नुभएको छैन। तपाईँको के अरे निवेदन तामिलमा गयो भनेर मलाई चाहिँ जवाफ आएको छ। तामिलमै राख्ने हो भने त्यो के काम लाएर? आम नागरिकले स्वयं उहाँले समेत खाने भात भान्सामा चाहिने चामलको बारेमा संवेदनशील हुँदैन भने यो सरकारले आम नागरिकको लागि के गर्ला? अनि यो सरकारले चुनाव गर्दाखेरि चुनावमा जाने हाम्रो सुरक्षा संयन्त्रका व्यक्तिहरूको हालत के होला? अत्यन्त संवेदनशील कुरामा त ध्यान दिँदैन। अब निर्वाचितहरू पनि त्यही हो, किनभने भर्खर आएको यो सरकार त 6 महिनाको लागि आएको, 4 महिना भइसकेको छ होइन, जम्मा जम्मी 4 महिना त हो। त्योभन्दा अगाडि त यही व्यापार थियो नि। अनि यो व्यापार कसले गर्यो भने म तपाईँलाई ठ्याक्कै भन्दाखेरि म नाउँ लिन्न, आचारसंहिता लागेको छ होला।
ठुलै व्यापारी ठुलै पार्टीका नेताहरूको सङ्गठले नेताहरूसँग त्यो उनीहरूको उठबस र उनीहरूको पावर होइन, कारोबार, उनीहरूको पहुँचको कारणले, नेताहरूसँगको पहुँचको कारणले उनीहरू मजासँग व्यापार गरिरहेको छ।
उठबस कारोबारै भनौँ न, कारोबार।
ए बाबा, चामलको लागि मात्रै 500 अरबको व्यापार, के अरे 5 अरबको व्यापार गर्न सक्छ भने यो मुलुक कत्रो होला। म त छक्क परेँ। 500 करोड भनेर लेखेर आउँदाखेरि त्यो तथ्याङ्क आउँदाखेरि म त छक्कै परेँ, पत्याउनै पत्याएन। नेपालमा पनि 500 करोड भन्ने आइसकेको रहेछ क्या।
त्यस्तै कारोबार चाहिँ मापदण्डभित्र रहेको स्वस्थ चामल पनि गर्न सकिन्थ्यो होला नि, नाफै होला नि त त्यो गर्दाखेरि पनि घाटा हुन्छ र व्यापारीलाई,
होइन, नाफा त सुन्नुहोस् न, नाफा त पक्कै हुन्छ, नाफा नगरेको व्यापारै गर्दैन। तर यो सुन, यो अब कबाडीको चामल भने त त्यसै पनि कबाडी भने त्यसै पनि सस्तो हुन्छ।
तर एकैचोटि धेरै नाफा चाहिएको होइन। कम पैसामा ल्याउन पाइयो, यहाँ धेरैमा बेच्न पाइयो।
कम पैसामा ल्यायो, एकदिनले अलिकति प्रोसेसिङ गर्यो होइन, चिल्लो सिल्लो बनायो, साफसुफ पारे।
फेरि हामी नेपालीलाई चिल्लो टिलिक्क परेको चामल चाहिने,
मैले चाहिँ सामान्य प्रधानमा भिडियो क्लिप पनि दिएको छु। पाउरोटी जस्तो डल्लो परेको चामलहरू ल्याएर, कुहिएको चामल ल्याएर प्रोसेसिङ गरेर हामीलाई खुवाउने, योभन्दा दुर्भाग्य के होला भने के डल्लो परेको चामल, त्यो चामल खाने हाम्रो नेताहरूको बुद्धि पनि त्यस्तै कबाडी नै होला नि।
पाउरोटी जस्तो डल्लो परिसकेको चामल।
अनि त्यो कबाडी बुद्धिले पैसा कमाउनु भएको अरू के नै जाने होला र? हिजोको कुराको कुरा आज फेरि मैले त्यही कारणले भनेको कमिटमेन्ट अनिवार्य रूपमा गर्नुपर्दछ। आज फेरि यी नेताहरू जो त्यो चामल खाएका यी नेता अहिले फेरि उम्मेदवार बनेर आएको छ। यदि तपाईँहरूको दिल दिमागले आम उपभोक्ता, आम नागरिक, यो मेरो मतदाता हो, मेरो मतदातालाई म स्वस्थ राख्छु, मेरो मतदातालाई म चाहिँ सदैव चाहिँ सहज बनाउँछु, उसको जीवनयापन सहज बनाउँछु भनेर सोच्नु भएन। खालि राजनीतिको कुरा मात्र गर्ने, राजनीतिको लागि राजनीति अथवा चाहिँ अर्थको लागि राजनीति गर्न थाल्नुभयो भने तपाईँहरू पनि फेलियर छ।
हामी फेरि पनि कुराकानी जोड्छौँ।
हस्,
हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी बिचौलिया तन्त्र, दलाली तन्त्र कस्तो छ र राजनीतिले यसलाई कसरी संरक्षण गरिरहेको छ अनि उपभोक्ता आम नागरिकहरू कसरी मार परिरहेका छन्, बजारमा उनीहरूले कब्जा कसरी जमाइरहेका छन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। उपभोक्ता अधिकार कर्मी, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन हामीसँग स्टुडियोमा आउनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ।
हजुर,
जस्तो अघि यहाँले राजनीति, नेता, कार्यकर्ताको तहसम्मै पनि एउटा बिचौलिया तन्त्रले गाँजेको छ। बिचौलिया स्वयं नेता छ, नेता स्वयं बिचौलिया छ, होइन, दलाल छ। यो यहाँले अघि गर्नुभएको व्याख्याले त्यो प्रष्ट झल्काउँछ। तर आम उपभोक्ता नागरिकले त चिन्नु पर्यो नि यस्ता व्यक्तिहरूलाई, होइन? अब व्यक्तिको कुरा नगरे पनि प्रवृत्तिको कुरा त हामी गर्न सक्छौँ। प्रवृत्तिबाट जनताले पहिचान गर्न सक्छन्, नागरिकहरूले पहिचान गर्न सक्छन्। कसरी थाहा पाउने यी बिचौलिया हुन् अथवा बिचौलियासँग जोडिएका छन्, यिनले भोलि गएर फेरि पनि नागरिकका पक्षमा, देशको पक्षमा, जनताका पक्षमा फेरि पनि काम गर्दैनन्, फेरि पनि तिनै दलाली र बिचौलियाहरूसँग मिलेर आफू कमाउने, मोटाउने, देश लुट्ने काम मात्रै गर्छन् भनेर जनताले कसरी थाहा पाउने? के के कुरामा ध्यान दिने जनताले?
पक्कै होइन, यस्तो छ, जस्तो यो चुनाव भनेको समानुपातिकको व्यक्ति त सायद पार्टीलाई चुनाव भोट दिने हो, व्यक्तिलाई होइन। त्यहाँ व्यक्तिको उपस्थिति महत्त्वपूर्ण पनि हुन्छ, तर त्योभन्दा पनि प्रत्यक्षको चुनावमा लड्ने व्यक्तिहरू त्यो समाजमै भिजेकै हुन्छ निश्चित रूपमा। र अर्को कुरा, आयातितै भए पनि, कुनै क्षेत्रमा आयातितै भए पनि त्यो मान्छेको व्यक्तित्व चिनेको हुनुपर्छ। र चिनेको भएन बा चाहिँ पार्टीले लाडेको भयो भने बडो मुस्किल हुन्छ। तपाईँले भन्नुभएको कुरा म यसै भन्छु, व्यक्तिको प्रवृत्ति त्यो तहमा जहाँबाट ऊ चुनाव लडेर आउँछ नि, प्रष्ट थाहा हुन्छ प्रवृत्ति, किनभने ऊ बच्चैदेखि त्यहीँ हुर्केर आइरहेको हुन्छ नि। यदि त्यसको प्रवृत्ति ठिक छैन भने जनताले त्यही बेलामा त्यहीँको त्यही मूल्याङ्कन गर्नुपर्छ, यो व्यक्ति ठिक छैन।
यदि नयाँ उम्मेदवारै छ भने पनि र उसको विगतको पृष्ठभूमि अन्य क्षेत्रमा पृष्ठभूमि ठिक छैन भने उसले गएर भोलि बिचौलियै गर्ने हो, होइन?
कुनै पनि हालतमा नयाँ त्यो पक्कै पनि, किनभने तपाईँको अहिलेका दलालीहरू, अहिलेका गुन्डाहरू, अहिलेको फटाहरू, अहिलेका चोरहरू, अहिलेका डाँकाहरू, अहिलेका फलाना ठग्नेहरू जो छ नि, ती व्यक्तिहरू यदि चाहिँ क्यान्डिडेट भएर आयो भने कम्तीमा उपभोक्ताको लेभलमा बसेका ती मतदाताहरूले चिन्नुपर्छ, चिनेकै हुन्छ। र उनीहरू त्यो बेलामा मासु भातमा बिक्यो, के रुपियाँमा बिक्यो भने त्योभन्दा दुर्भाग्य के पनि हुँदैन। किनभने त्यसले चाहिँ संसदमा गएर उनीहरूले विधेयक बनाउने हो, एउटा दुईटा विधेयक, जस्तो गुठी विधेयककै कुरा, काठमाडौँ उपत्यकाको जनताको जुन जनलहर माइतीघर मण्डलमा आयो नि, त्यसरी आउनुपर्ने अवस्था आयो भने त त्योभन्दा दुर्भाग्य के होला। कालाबजार ऐनलाई तपाईँको चाहिँ एउटा धारै चाहिँ चेन्ज गर्यो, त्यो कालाबजार गर्नेहरूको लागि त्यो कालाबजारीको दफै हटाइदियो,
यो विषयमा फेरि पनि आउँछु। जस्तो प्रवृत्ति चिन्ने सन्दर्भमा अरू पनि जोड्न चाहे, यहाँले भन्नुभयो यदि पृष्ठभूमि राम्रो छैन भने त्यो नयाँ उम्मेदवारै भए पनि हिजोका दिनमा उसले समाजलाई, विभिन्न समूहलाई, पक्षलाई लुट्ने काम गरेको छ, बाटो आफू मात्रै बन्ने काम गरेको छ भने उसले पनि भोलि सेवा गर्दैन भन्ने एउटा प्रश्न, एउटा चित्र भयो होइन।
त्यो त प्रश्न छ। हजुर,
अब हिजोका दिनमा पनि जितेर गएको छ, तर देश र नागरिकका पक्षमा माको मारेको छैन भने उसले पनि त्यही दलाली तन्त्रै गर्यो भन्ने त प्रश्न हुन्छ नि त्यहाँबाट होइन।
एकदमै एकदम हो,
किनभने जनताको नागरिकको प्रतिनिधि भएर शासन सत्तामा गएको छ या सांसदै बनेको छ, तर न ऊ त्यो क्षेत्रको लागि केही गर्छ न राष्ट्रिय रूपमा उचित नीति नियम कानुन बनाउन भूमिका नै खेल्छ। यदि यो केही गरेको छैन भने पनि उनले गर्ने त्यही हो भनेर बुझ्नु पर्यो।
एकदम एकदमै। त्यही कारणले मैले भने नि तपाईँको दुईटा कुरा, मतदाताले दुईटा कुरा एकदमै जान्नुपर्छ। पहिलो कुरा व्यक्तिको कुरामा, त्यो व्यक्ति को हो, मतदाताले त्यो व्यक्तिको बारेमा परिचय आफूले लिनुपर्दछ एक। अनि मतदाताले के पनि बुझ्नुपर्छ भने त्यो व्यक्तिको प्रवृत्ति के हो, त्यो कुरा अनिवार्य रूपमा मतदान स्थलमा भोट हाल्दै गर्दाखेरिको अवस्थासम्म त्यो कुरा बुझ्नुपर्दछ।
अनि अर्को चाहिँ जस्तो राजनीतिलाई नै व्यवसाय बनाएकाहरू हुन्छन् नि, कुनै काम धन्दा छैन, जागिर छैन, आमदानीको अन्य स्रोत छैन, तर राजनीति विगत लामो समयदेखि गरिरहेको छ, ऊ टिक्छ कसरी, आम्दानी कहाँबाट होला?
अहिले हेर्नुहोस् न,
सांसद मन्त्री नै भए पनि त्यो सांसद र मन्त्री बापतको तलब भत्ताले के चाहिँ गर्न पुग्ला र सामान्य दाल भात खानादेखि बाहेक? यो प्रवृत्तिलाई पनि हेर्नुपर्छ होइन।
एकदमै सही कुरा, वास्तव एकदमै मैले अघि भने कि अब त्यो प्रवृत्तिमा सबैभन्दा महत्त्वपूर्ण प्रवृत्ति यो हो, व्यक्तिको प्रवृत्ति। व्यक्तिले यो देशमा मात्रै मैले धेरै ठाउँमा देखाएको छु, पेसा के हो भन्यो भने राजनीतिक पेसा। राजनीति कहिले पनि पेसा हुँदैन, राजनीति कहिले पनि। त्यो राजनीति के का लागि भनेको भने देश, समाज र जनताको हितको लागि काम गर्ने हो, निस्वार्थ रूपमा, निःशुल्क रूपमा काम गर्ने क्षेत्र हो, त्यो पेसा होइन। अहिले नेपालमा राजनीतिक दल वा राजनीतिक दलका नेताहरू अथवा कार्यकर्ताहरूले राजनीतिलाई पेसा बनाएको छ। त्यहीँबाटै दलाली तन्त्रको सुरुवात हुन्छ, त्यहीँबाटै त्यो
राजनीतिक पेसाबाट दलाली तन्त्रको सुरुवात
राजनीतिलाई जुन दिन पेसा बनाइयो त्यहीँबाट दलाली तन्त्र सुरु हुन्छ। किनभने उसको तपाईँले भन्नुभयो जस्तै उसको त कुनै आम्दानीको स्रोत त हुँदैन त्यो राजनीतिमा। राजनीतिमा जाने भले उसले के अर्को विकल्पमा काम गरेको छ त्यो अर्को कुरा हो, फेरि त्यो काम गरेर कमाएको पैसाबाट राजनीति गर्छ, त्यो राजनीति गर्छ भने त्यो एकदम राम्रो हो।
होइन, उसले व्यवसाय केही गरेको छ भने पनि त्यो त देखिन्छ नि त, फलानुको यो व्यवसाय छ भन्ने।
मैले अघि पनि भने मान्छेको व्यक्तिको पहिचान हामीले गर्नुपर्छ, प्रवृत्तिको हामीले जानकार हुनुपर्छ मान्छे त्यो उम्मेदवारहरूको। यदि गर्न सकेन भने आम नेपाली जनता 5 वर्षको लागि त्यो फटा क्यान्डिडेटबाट, त्यो ठग क्यान्डिडेटबाट, त्यो चोर क्यान्डिडेटबाट हामी शासित हुन्छ। त्यो कुराको अहिले हामीले ग्यारेन्टी लिनुपर्छ। त्यो कुरा
यो रोक्न सक्ने नागरिक मात्रै हो होइन, अरू केही छैन नि।
नागरिकै हो। नागरिक मैले भने हाम्रो देशका नागरिकहरू सचेत भइदिएको भए सायद मेरो विचारमा नेताहरू आफै तह लाग्छ। तर हाम्रो देशको नागरिकहरू कस्ता भइदियो भने ग्यासको अभाव भयो भन्न साथै दौडिहाल्नु, लङरेम बासमती राम्रो छ भन्न साथै नेवार भनेपछि अब नेवार कम्युनिटी नेवार ब्रान्डको लङरेम बासमती तपाईँ सुन्नुभयो होला नि, भान्साघर सुन्नुभयो होला नि। अब नेवार भनेपछि नेवारले चाहिँ सम्पूर्ण नेवार समुदायले त्यो नेवार ब्रान्डकै किन्नै पर्छ भन्ने छ र? अनि त्यसको चाहिँ तपाईँको गुणस्तर हेर्नु पर्दैन हो कि? कसैले हेरेको छैन। यो कुरामा हामी चाहिँ जानकार हुनुपर्छ अघि भनेको कुरामा। त्यही कारण म के भन्छु भने यदि योपालिको चुनावमा आम नागरिक, मतदाता वा उपभोक्ता तिनी थरी एउटै व्यक्ति हो। उपभोक्ता पनि, किनभने सर्वसाधारण उपभोक्ता शासित हुँदैन, के अरे शासक हुँदैन, सर्वसाधारण मतदाता शासक हुँदैन, होइन? अब यो कुराले गर्दाखेरि तिनीहरू सचेत भएर आफूले छानेको उम्मेदवार बारेमा जान्नुपर्छ, बुझ्नुपर्छ। र त्यसपछि अब राजनीतिक पार्टीमा भोट हाल्ने हो, भोट हाल्दाखेरि कम्तीमा यहाँ त मैले अघि पनि भने 125वटा राजनीतिक पार्टीहरू छन्, त्यो मध्येमा एउटा न एउटा राम्रो त होला नि, होला भोट खेर जाला हारला त्यो आफूले छानेको मान्छे। तर आफूलाई एउटा सन्तोष के हुन्छ भने मैले छानेको मान्छे मैले ठिक तरिका त्यो मान्छे ठिक छ भनेर मैले भोट हालेँ भनेर एउटा मनमा त हुन्छ नि, मनमा हुन्छ।
होइन, छनौटको सुविधा त स्पष्ट छ नि, हरेक निर्वाचन क्षेत्रमा कम्तीमा एक दर्जन उम्मेद्वार छन्। सानो पार्टी होस् या ठुलो पार्टी, पुरानो होस् या नयाँ, स्वतन्त्र हुन् या कुनै दलको, जोबाट पनि छान्न सकियो नि, होइन?
त्यही त्यही हो नि, होइन? त्यो मात्रै होइन, जस्तो अहिले हामीले तपाईँको मुस्ताङमा टेकबहादुर गुरुङजी सर्वसम्मत अब निर्विरोध भइसकेको छ, त्यहाँ अरू पार्टी थिएन र सबै पार्टीले विद्रोह गर्यो, ऊ चाहिँ भयो। किन भयो भने म उसको पछिमा लिएर कुरा गरेन, किन त्यहाँ प्रतिस्पर्धा हुँदा हुँदै पनि त्यो मान्छे ठिक छ, हाम्रो जिल्लाको लागि त्यो मान्छे ठिक छ भन्ने लाएर न त्यो पार्टीहरूले पनि, पार्टीहरू आखिर व्यक्तिले नै बन्ने,
कि अरू कुराबाट प्रभाव पारेर पनि हुन सक्छ नि।
त्यहाँ मलाई त्यो लाग्दैन, त्यहाँको कुरा मलाई लाग्दैन। त्यहाँ चाहिँ विशुद्ध रूपमा त्यो मान्छेको नेचर अलिकति चुन्यो भन्यो होइन।
खैर, अब भइसकेपछि जनताले चुने भन्ने ठान्नु पर्यो, होइन?
मैले अरू देश अरूमा पनि 165वटा जो प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनावमा आउँदैछ, 135 के अरे 65वटा निर्वाचन क्षेत्रबाट जो चुनाव आउँदैछ तिनीहरूको बारेमा ती क्षेत्रमा बस्ने प्रत्येक नागरिकले, म फेरि पनि दोहोऱ्याएर भन्छु, तपाईँहरूले आफ्नो अमूल्य भोट मान्छेको अनुहार हेरेर होइन, मान्छेको प्रवृत्ति र त्यो प्रवृत्तिलाई प्रतिनिधित्व गराउने पार्टीलाई पनि तपाईँहरूले चिन्नुपर्छ।
त्यो प्रक्रियालाई त मान्न पर्यो।
त्यो द्वितीय कुरा तपाईँको अत्यन्त महत्त्वपूर्ण। त्यो गलत प्रवृत्ति भएको मान्छेलाई टिकट दिने त्यो पार्टीलाई पनि हामीले भोट दिनु हुँदैन। त्यो कुरामा पनि हामी सजग हुनुपर्छ। यदि यो गरियो भने सायद मेरो विचारमा जो 19 जना जैनजीहरू शहीद भए होइन, पछि 3 जना समेत 22 जना भए, ती शहीदहरू र हिजोका शहीदहरू 2004 साल अगाडिका शहीदहरूले यो देशको जो कल्पना गरेको छ सुन्दर शान्त विशाल नेपाल, त मात्र काम हुन्छ। हाम्रो देशमा तपाईँको हरेक कुरामा तपाईँ स्रोत साधन सम्पन्न छ, यसलाई हामीले दोहन गर्न नसकेको। हाम्रो मान्छेको नेचर पनि अत्यन्त सोझो छ। मैले फेरि चाहिँ अघि भन्नाले भेडो भन्नाले सबै भेडो हिसाबले मैले कुरा गरे होइन, तर हामी कहिलेकाहीँ राजनीतिक पार्टीहरूले एउटा चाहिँ जुन एउटा दिन्छ नि इस्यु दिन्छ, त्यसैमा हामी लाग्दो रहेछ, झन्डा बोक्दो रहेछ, त्यो कुरा हामीले देख्यौँ। तर झन्डा बोक्नेले झन्डा बोक्ला होइन, संस्थागत रूपमै बसेकाहरू, सक्रिय रूपमा बसेकाहरूले झन्डा बोक्छ, तर आम नागरिकले त त्यो झन्डा बोक्नु हुँदैन। विवेक बोक्नुपर्छ, बुद्धि बोक्नुपर्छ र सही पहिचान गर्न सक्ने क्षमता राख्नुपर्दछ।
जो आधिकारिक रूपमा औपचारिक रूपमा सदस्यता लिएरै कार्यकर्ता छन् तिनले बोक्लान्, तिनले आफ्ना उम्मेद्वारको प्रचार गर्लान्, हाम्रो फलानु उम्मेद्वारलाई फलानु चिन्हमा भोट हालेर जिताउनुहोस् भन्लान्, त्यो ठिकै छ, त्यो पनि एउटा विधानगत प्रक्रिया हो, त्यसलाई पनि मानौँ।
त्यो त
तर जो सदस्य छैन उसले चाहिँ कुनै व्यक्तिको पछाडि या कसैको पछाडि हेर्न जरुरी छैन। यदि एक दर्जन 20 जना पनि त्यहाँ उम्मेद्वार छ भने ती मध्येको राम्रो उम्मेद्वारको छान्न सक्नु पर्यो, होइन?
एकदमै मेरो आग्रह पनि त्यही हो र हामीले गर्नुपर्ने पनि त्यही हो।
आम मानिसले
यदि त्यो 20 जनामा के अरे 20 जनामा पनि आफूलाई योग्य ठान्ने सक्ने मान्छे पाएन एकछिनलाई भनौँ, किन बहिष्कार नगर्ने? हामीलाई त्यो पनि सुविधा छ, संविधानले त्यो सुविधा दिएको छ। अहिले त आवाज के छ भने अहिले त यो वाला के आवाज आइसक्यो भने नो भोट, त्यो पनि आवाज आइसकेको छ।
भोट नहाल्न पाइयो।
कुनै दिन त्यो पनि एउटा संस्था यो के अरे यो आधिकारिक रूपमा आउला सायद, तर अहिलेकै अवस्था
हामी कहाँ त फेरि एउटा हुइम चल्छ हैन, बुझेर नबुझेर, जानेर नजानेर, विषयवस्तु बुझेर अथवा हल्लाको पछाडि लागेर पनि हुइम चल्छ। यो नो भोट भन्ने फेरि नो भोटको हुइम देशभर चल्यो भने त्यो पनि राम्रो त भएन नि। फेरि हामी कहाँ त्यो चलाइन्छ के?
होइन, त्यति अचेत अवस्था अहिले पनि चलाइरहेको छ नि त। सामाजिक सञ्जालमा त तपाईँले देख्नु भएको होला, नो भोट त अहिले पनि क्याम्पेन भइरहेछ नि, तर त्यसै जाँदैन, किन सच होइन आएको छैन र त्यो त्यसै आउँदा पनि आउँदैन, किनभने आफ्नै अगाडि सक्षम सचेत र तपाईँको विवेकशील क्यान्डिडेट छ भने किन नो भोटमा जान्छ र?
तर हुइम आइसकेको छैन एउटा।
होइन, भोलिको लागि योग्य क्यान्डिडेट छ भने किन जान्ने र? जाँदैन। तर मूल कुरा चाहिँ के छ भने तपाईँको हामीले आफूलाई चाहिँ लागेको मान्छेलाई भोट हाल्नु पाउनुपर्दछ र आफूलाई मन नलागेकोलाई भोट नहाल्ने अवस्था पनि आफूले तयार गर्नुपर्छ।
अब यो जस्तो धेरै पर नजाउँ, 62-63 को आन्दोलन सफल भए पश्चात तत्कालीन संविधान सभाका दुईवटा निर्वाचन र त्यसपछिका संसदीय निर्वाचनको मूल्याङ्कन गरौँ न यस दृष्टिकोणबाट। त्यो संविधान सभाले जसले संसदको पनि काम गर्थ्यो र त्यस पश्चात यताका संसदहरूले अहिले तपाईँ हामीले छलफल गरेको दलाली तन्त्रका विरुद्ध, बिचौलियाका विरुद्ध त्यो संसदले कति काम गर्यो, त्यसका संसदीय सम्बन्धित विषयगत समितिहरू पनि थिए, तिनले कति काम गरे, तिनको पर्फर्मेन्सलाई तपाईँ कति प्रतिशत दिनुहुन्छ?
यो अत्यन्त जटिल कुरा हो। यो कुरा अब हाम्रो मैले भनेपछि यो कुरा सुन्छ कि सुन्ने थाहा छैन, भरे मलाई कतै म त भन्छु नि, त्यही मैले भन्न लागेको।
राम्रो कुरा त नसुने पनि भन्न पर्यो नि, एक दिन न एक दिन त सुनिन्छ नि त,
सुन्नुहोस् न, मैले के भन्न लागेको छु भने सायद मेरो विचारमा 62-63 सालमा एउटा यत्रो खराब प्रवृत्ति डेभलप भयो। संवैधानिक रूपमा चाहिँ समानुपातिकको जो व्यवस्था गर्यो नि, त्यो अत्यन्त वास्तवमा नेपालको अहितमा थियो समानुपातिक प्रथा। तपाईँ भन्नुहोस् त, अस्तिको 79को चुनावसम्ममा समानुपातिकमा कस्ता व्यक्तिहरू आए र अहिले पनि कस्ता व्यक्तिहरूलाई समानुपातिकमा राखिएको छ भने आफ्नै छोरा, आफ्नै बुहारी, आफ्नै श्रीमती, आफ्नै नाति, आफ्नै आफन्तहरूलाई राख्ने सकेसम्म अनि तिनीहरूलाई नै प्रायोरिटी दिने एउटा प्रवृत्ति त्यहाँ छ। अनि ती व्यक्तिहरू बाहेक अर्को आए व्यापारिक घरानाका मान्छेहरू आए। हेर्नुहोस् त, तपाईँले समानुपातिकमा भएका व्यापारीहरू अहिले पनि छ, हिजो पनि थियो। 2062-63 को सबैभन्दा तपाईँको ठुलो अवगुण भनेकै त्यो आन्दोलनबाट सिर्जित संविधान, सङ्घीय गणतन्त्र संविधानको चाहिँ सबैभन्दा चाहिँ दुर्गुण भनेकै यो समानुपातिक हो। म यसरी भन्छु, हामीले समानुपातिक खोज्ने होइन, नेताहरूले समानुपातिक यसरी खोज्ने होइन। समानुपातिकको अर्थ चाहिँ तपाईँको चाहिँ विपन्न वर्ग अथवा चाहिँ संविधानले नदेखेको अथवा संविधानले देखेको तर चाहिँ राजनीतिक पार्टीले समेत नसकेका त्यो तहका व्यक्तिहरूलाई ल्याउनु पर्ने थियो, होइन?
अथवा आउनुपर्ने प्रत्यक्ष जितेर आउन नसक्ने
एउटा त्यो अब त्यो ल्याउनु सट्टा आफ्नै स्वास्नी, आफ्नै बुहारी, आफ्नै प्रेमिका, आफ्नै छोरा, आफ्नै छोरी ल्याउने हो भने के काम लाएर? त्योभन्दा त यो समानुपातिक प्रथा खारेज गरेर सिधै यो 165वटा जो निर्वाचन क्षेत्र त्यसैमा महिलाहरूलाई, दलितहरूलाई तपाईँको यति प्रतिशत उम्मेदवार बनाउनै पर्ने भनेर बाध्यकारी चाहिँ एउटा व्यवस्था गरेको भए र अर्को कुरा
भनेपछि एउटा क्षेत्रमा महिला महिला उठाउनु पर्यो होला होइन?
क्षेत्रमा पर्दैन, तपाईँको यति पर्सेन्ट चाहिँ महिला उठाउनै पर्ने, 33% भने होइन, त्यो जित्नु नजित्नु भने अरू जित्छ नि।
नजित्न पनि सक्छन् नि फेरि। जस्तो महिला र पुरुष बीच चाहिँ प्रतिस्पर्धा भयो भने नजित्न पनि सक्छन् नि, दलित र ब्राह्मण बीच प्रतिस्पर्धा भयो भने नजित्न पनि सक्छन् नि।
सुन, एउटा सुन, ये पार्टीले होइन, यस्तो छ, त्यसलाई हामीले त्यसै जानु हुँदैन। त्यो वर्गीकरण गर्यो भने फेरि अर्को समस्या हुन्छ। हामीले खुला प्रतियोगितामा लैजानुपर्छ देशलाई। हामी ओपन मार्केट खोज्ने, कम्पिटेटिभ मार्केट खोज्ने, अनि चाहिँ यो राजनीतिक क्षेत्रमा चाहिँ कम्पिटिसन नखोज्ने
ए तपाईँले भन्नुभएको चाहिँ जस्तो एउटै क्षेत्रमा महिला महिला उठाउने चाहिँ होइन, त्यही क्षेत्रको अर्को सक्षम पुरुषलाई अन्याय हुन्छ। तर तपाईँले भन्नु खोज्नु भएको चाहिँ यदि 100 जना एउटा राजनीतिक दलले उम्मेद्वार उठाउँछ भने 33 जना चाहिँ प्रत्यक्षमा महिला हुनै पर्ने यो व्यवस्था गर्ने।
अनिवार्य हो।
यदि जितेर आएनन् भने
होइन, आएन भने त त्यो अर्कै कुरा हो, त्यो महिलाको असक्षम भयो नि त, फेरि पुरुषको असक्षम होइन नि।
होइन, हामीसँग त्यो पहुँच छैन भनेर भन्छन् नि त महिला उम्मेद्वारहरूले।
किन होइन, सुन्नुहोस् न, त्यो त गर्नुपर्छ। त्यसको लागि मैले अर्को एउटा भन्न लागेको थिएँ, समावेशी संसदलाई समावेशीकरण गर्नुपर्दछ। अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीमा नअटेकाहरूलाई वा योग्य मान्छे ल्याउनै पर्नेहरूलाई हामीले त राष्ट्रिय सभाको सिर्जना गरेको छ नि त, संविधानले राष्ट्रिय सभाको व्यवस्था गरेको छ नि। त्यो राष्ट्रिय सभामा कम्तीमा त्यहाँ चाहिँ अनिवार्य रूपमा यति पर्सेन्ट, 50% किन नभन्ने, त्यहाँ ल्याउन महिलाहरूलाई। त्यो ठाउँ भनेको फेरि कस्तो हो भने तल्लो सदनबाट आएका कुनै पनि विधेयक वा कुनै पनि एजेन्डाहरूलाई सिङ्क्रोनाइज गर्ने ठाउँ त्यहाँ हो नि। अनि त्यो ठाउँमै उनीहरू भएको भए कम्तीमा हामीलाई सहिलो हुन्थ्यो नि, महिलाहरूको वर्चस्व त्यहाँ राखिदियो भने
ए प्रतिनिधि सभामा चाहिँ यति प्रतिशत उति प्रतिशत भन्न जरुरी रहेन,
होइन। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचन प्रणालीमा यति चाहिँ अवसर दिने।
अवसर दिने, चुनाव लड्ने अवसर दिने।
त्यो अहिले महिलाहरूले 33% मागेको छ, मतलब त्यो होइन 33% होइन, अहिले कम्तीमा 40-60 को लैजानुपर्छ, 40% उनीहरूलाई दिनुपर्छ। कम्तीमा योग्य महिलाहरू त जितेर आउँछ नि, किन हामीले यहाँ जितेर आएको छैन र? प्रत्यक्षमा जितेर आएको छैन, योग्य महिला धेरै छ नि, अहिले पनि छ नि। काठमाडौँ उपत्यका अहिले त्यत्रो जितेको छ होइन, जितेर आउँछ।
महिलासँगै आदिवासी, जनजाति, दलित सबैको कुरा गरौँ न, यही कुरा हो सबैमा होइन।
आदिवासी जनजाति छ नि होइन। हाम्रो भनेर महिला र पुरुषलाई भन्नुभन्दा पनि महिलालाई प्रत्यक्ष निर्वाचन प्रणालीमा तपाईँको चाहिँ पर्सेन्टेज छुट्याइदियो एउटा कुरा। अर्को कुरा तपाईँको राष्ट्रिय सभामा 50% किन नदिने त? 50-50 गऱ्यो भने अनिवार्य रूपमा त्यो राजनीतिक पार्टीहरूबाट आउने हो होइन। अनि आउँदाखेरि त तपाईँको त्यहाँ त के महिलाहरूले आफ्नो भूमिका निभाउने ठाउँ त पाइयो नि। यो समानुपातिक प्रणालीले महिलालाई ल्याएको छैन, हेर्नुहोस् है, तपाईँलाई क्लियर भन्छु। त्यहाँ कसलाई ल्याएको छ भने प्रेमिकालाई ल्याएको छ, स्वास्नीलाई ल्याएको छ, छोरीलाई ल्याएको छ। अनि त्यहाँ चाहिँ प्रतिनिधित्व भयो त भयो। उनीहरूले पुरुषले जे बोल भने त्यही बोल्न लाउनु थाल्यो भने त के काम लगाएर? त्यो कारण त्योभन्दा सक्षम महिला,
प्रत्यक्ष जितेर आएकाले त कसैको प्रभावमा नपर्ला नि सक्षमहरू त होइन।
एकदमै महिलाहरू असक्षम छैन, महिलाहरू अहिले सक्षम छ, देश हाँकिसकेको, राष्ट्रपति पदमा बसिसकेको छ, दुई दुई कार्यकाल प्रधानमन्त्री भएकै छ भने महिला असक्षम भन्न मिल्दैन। महिला सक्षम छ, तिनीहरूलाई प्रत्यक्ष प्रतिस्पर्धामा ल्याउनु पर्दछ, तब मात्र उनीहरूको त्यो जुन क्षमता छ नि, राजनीतिक क्षमता, त्यो क्षमता हामीले हेर्न पाउँछ, हामीले भोग्न पाउँछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।